जीवन बदल्ने 5 सूत्र जसले जीवनलाई व्यवस्थित गराउँछ, आनन्द खुसी प्राप्त गर्छ। यी अत्यन्तै महत्त्वपूर्ण 5 सूत्र साधारण पनि छ, उपयोग गर्न सजिलो पनि छ। हामी सबैलाई चाहिने अत्यन्तै महत्त्वपूर्ण 5 सूत्र रहेको छ। पहिलो सूत्र, ओछ्यानबाट उठ्दा जीवन पाएकोमा खुसी हुँदै धन्यवादले भरिँदै मुसुक्क मुस्कुराएर धन्यवाद व्यक्त गर्ने। कति व्यक्ति जस्तो सुतेको त्यस्तै सुतिरहेकै हुन्छ, त्यो संसार देख्न पाएका छैनन् कति व्यक्तिहरूले। तर मलाई भगवानले नयाँ जीवन दिनुभएको छ, उपहार प्रदान गर्नुभएको छ। यो जीवन, यो श्वास, पुनः यो श्वास ताजा भएर आएको छ, आनन्द आइरहेको छ। यो सृष्टिलाई फेरि देख्न पाएको छु। हे ईश्वर, तिम्रो सृष्टिलाई मैले निहाल्न पाएको छु, तिम्रो दिव्य कर्महरूमा म साथ दिन पाएको छु भन्ने भावका साथ खुसी हुँदै मुस्कुराएर उठ्ने। दोस्रो, आफूलाई समय दिने। 24 घन्टामा पुरा आफ्नो लागि समय कति समय दिन सकिन्छ, समय छुट्याउने। आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा कति दिन सकिन्छ छुट्याउने। त्यसमा मर्निङ वाक गर्न सकिन्छ, योगाभ्यास, प्राणायाम, ध्यान मिलाएर गर्ने। सुरुमा आफूले आफूलाई समय दिएन भने व्यक्तिको समय राम्रो हुँदैन अनि अरूलाई कसरी राम्रोसँग हामीले हेरचाह गर्न सक्छौँ। सर्वप्रथम आफूलाई समय दिने। जसले आफूले आफूलाई समय दिइरहेको हुन्छ त्यो व्यक्ति खुसी, प्रसन्नता, उज्यालो बन्दछ। तेस्रो, परिवारको लागि, आफ्नो लागि दिइसकेपछि अब परिवारको लागि गर्नुपर्ने कर्तव्य के के छन् त्यो छुट्याउने, नगरी नहुने कुराहरू गर्ने, आफ्नो परिवारसँग बसेर कुरा गर्ने, परिवारका सदस्यहरूलाई के के भइरहेको छ सोध्ने, सन्चो बिसन्चो या गर्नुपर्ने सहयोग गर्ने, परिवारको लागि आफ्नो समय छुट्याउने, कति समय छुट्याउन सकिन्छ त्यो तालिकामा राख्ने। तेस्रो, कार्यालय, कसैको कार्यालय हुनसक्छ, अरू काम जे पनि हुनसक्छ, व्यापार व्यवसाय हुनसक्छ, त्यसमा आफूले समय दिने। समय तालिकामा कार्यालय अथवा काम कार्यको लागि समय छुट्याउने अत्यन्तै महत्त्वपूर्ण सूत्र हो। यति सबै गरिसकेपछि अन्तिममा महत्त्वपूर्ण रहेको छ पाँचौँ, सम्पूर्ण कर्मप्रति समर्पित हुँदै विश्राममा जाने। सबैभन्दा महत्त्वपूर्ण निद्रा हो। गहिरो निद्रा प्राप्त गर्नको लागि, गहिरो शान्ति प्राप्त गर्नको लागि, आनन्द प्राप्ति गर्नको लागि, शारीरिक मानसिक शान्तिको लागि आफूले गरेको कर्महरू समर्पण गर्ने, समर्पित गर्ने। यी सबै गर्ने गराउने अरू कोही छ, म अकर्ता हुँ, मैले गरेको होइन। जे पनि भयो, राम्रो भयो नराम्रो भयो, जे पनि भयो म कर्ता होइन। सबै कर्मप्रति समर्पित हुने, सबै छोडिदिने। कसैसँग नराम्रो भएको छ भने नि क्षमा माग्ने, क्षमा दिने, सम्पूर्ण शरीरलाई शिथिलीकरणमा छोडिदिने। मैले गरेको होइन नि त, अनि आनन्द आइ नै हाल्छ। सबै मैले गरेको हो, मैले गर्दा भएको हो, मैले नगरेको भए हुने थिएन, यो बिग्रिन्थ्यो, यस्तो यस्तो हुन्थ्यो भन्न थाल्यो भने अहङ्कार बढ्छ। यो अहङ्कारबाट पुरा मुक्त हुनको लागि म अकर्ता हुँ, गर्ने गराउने अरू छ, म एक साधन माध्यम भएर गरेको हुँ, मैले गर्नुपर्ने मेरो ड्युटी हो, मैले पुरा गरेँ भने पुरै समर्पित भएर आफ्नो बिछौनामा ओछ्यानमा पल्टिने। त्यसले गहिरो शान्ति आउँदछ, खुसी प्राप्त हुन्छ। दिनभरिको थकान, शारीरिक थकान, मानसिक थकान सबैबाट मुक्त हुन्छ। व्यक्ति भोलि बिहान उठ्दा ताजा भएर फुर्तिलो भएर उठ्न सक्छ। त्यसैले मात्र यी 5 सूत्रलाई ध्यान दियौँ र यसलाई कार्यान्वयन लागू गर्यौँ भने पक्कै पनि नयाँ उमङ्ग, नयाँ खुसी प्राप्त हुनेछ अर्को दिन उठ्दाखेरि। फेरि एकपटक यी 5 सूत्रलाई दोहोऱ्याएँ। पहिलो महत्त्वपूर्ण सूत्र, ओछ्यानबाट उठ्दा नयाँ जीवन पाएकोमा मुस्कुराउँदै धन्यवाद व्यक्त गर्ने। दोस्रो सूत्र, पहिले आफूलाई समय दिने, त्यसपछि परिवारको लागि, चौथो कार्यालयको लागि, पाँचौँ सम्पूर्ण कर्मप्रति समर्पित हुँदै विश्राम। यी 5 सूत्रहरूलाई सुनेर मात्र हुँदैन, यदि यहाँहरूले कार्यान्वयन गर्नु भएन, लागू गर्नु भएन, आफ्नो दैनिकी तालिकामा राख्नु भएन र राखेर मात्रै होइन, त्यसलाई प्रयोग गर्नु भएन भने फेरि सुनेर हुँदैन, प्रयोग गर्नुहोला। गरेर हेर्नुहोस् कस्तो हुन्छ, आफैले पत्ता लगाउन सक्नुहुनेछ। हस् त, धन्यवाद। यतिन्जेलसम्म धैर्य रहेर यो भिडियोलाई सुनिदिनु भएकोमा हार्दिक अहोभाव व्यक्त गर्दछु। लामो गहिरो श्वास भित्र लिउँ, बाहिर छोडौँ। सर्वकल्याणम भवतु।